मैले नुहाइ पनि सकेँ। आज म बिहान छिटै उठेँ, किन भन्दा आज कृष्ण जन्माष्टमी थियो। आज मन्दिर जाने र बेलुका मौका मिल्यो भने पूजा पनि लगाउने योजना थियो। त्यही भएर आज म सबेरै उठेँ, झाडु पोछा गरेँ, नुहाइधुवाइ गरेँ, अङ्खाराहरू माझेँ, फुलहरू दुबोहरू टिपेँ। आज चाहिँ मजाले पानी परेको छ। मैले चाहिँ अङ्खाराहरूलाई जल भरेर अनि बाहिर फुल टिप्न जान सकिएन, ठुलो पानी पऱ्यो। त्यही भएर यही कम्पाउन्डभित्रकै फुलहरू सबै फुलहरू टिपटाप पारेर चाहिँ यसो सजाउँदैछु। जप तप पनि भइसक्यो, जप गरियो, नुहाइधुवाइ गरियो, झाडु पोछा लगाइसकेर मैले अङ्खाराहरू र आज पूजा बेलुका मिसो मिल्यो भने पूजा लगाउने विचार भएको हुँदाखेरि फुलहरू टिपेर अनि अरू चाहिने भाँडाकुँडाहरू पनि माझेर अङ्खाराका के पूजाका सामानहरू माझेर पनि राखिसकेँ। अब दिनको लागि मन्दिर जानु छ, त्यसको लागि फुलहरू टिपेँ अलिकति। मैले पूजा पनि गरिसकेँ। अब यो सानो अङ्खारामा घरको पछाडि र ठुलोमा चाहिँ घरको अगाडि जल राख्ने गर्छु। अब चाहिँ मेरो मन्दिर जाने तयारी हो। यसो मन्दिर जाने बेला भइसकेपछि मैले एउटा टिकटक बनाऊँ न त भनेर। यो भनेको करिब रातिको 1:30 बजीतिरको भिडियो हो। हामी सबैजना मिलेर कृष्ण जन्माष्टमीको पूजा लगाउँदैछौँ विष्णु दिदीको घरमा। करिब 25-26 जनाको सङ्ख्यामा हामी रातिको 12 बजे कृष्ण जन्मिने भनेर कुरेर बस्दैछौँ र त्यसपछि हामी चाहिँ केही कथाहरू सुनेर अनि हामी चाहिँ अन्तिम आरतीमा घुम्दै गर्दाको यो भिडियो हो।